नमस्कार, म ज्योतिष गुरु अमित पन्थी फेरि पनि तपाई समक्ष वार्षिक राशिफल लिएर हामी प्रस्तुत भइसकेका छौँ। सम्पूर्ण भक्त सज्जन वृन्दहरूमा केही अनुरोध गर्न चाहे, यदि युट्युबबाट हेर्दै हुनुहुन्छ भने कसैले साथ सहयोग सपोर्ट गर्नका निमित्त म अनुरोध गर्दछु र साथसाथै टिकटकबाट हेर्दै गर्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्र तथा बुवा आमाहरूलाई नमन गर्दै सुरु गरौँ। आज 2082 सालमा रहने वार्षिक राशिफल मध्येको हामी वृष राशितर्फ। वृष राशिको लागि यस वर्ष 11औं स्थानको शनिको कारणले गर्दाखेरि सामाजिक कार्यमा नाम कमाउने र साथसाथै आनन्दको अनुभूति प्राप्त गर्ने खालको योग बनिरहेको छ। धनार्जनको मार्ग खुल्ने खालको अवस्था छ। सेयर बजार तथा व्यावसायिक क्षेत्रबाट भनेको र सोचेको अनुरूप भन्दा पनि अझै बेसी हजुरहरूको लागि सफलता प्राप्त हुने खालको योगहरू बनिरहेको छ। विद्यार्थी वर्गको लागि भने शीघ्र नतिजा प्राप्त गर्नको निमित्तमा हरेक कार्यमा पढाइको क्षेत्रमा सफलता प्राप्त हुने खालको योगहरू बनिरहेको छ। पढाइको, लेखाइको, परीक्षासँग सम्बन्धित जति पनि नतिजाहरू छन् ती नतिजाहरू चाहिँ राम्रा खालका प्राप्त हुने खालका योग छन्, शीघ्र प्राप्त हुने खालका योग छन्। कृषक वर्गका लागि पनि यो वर्ष शुभ नै रहनेछ। गरेको परिश्रम अनुरूपको फल प्राप्त गर्ने खालको योग बनिरहेको छ। यात्राबाट धनार्जन हुने खालका योगहरू छन्। पारिवारिक दाम्पत्य जीवनमा भने केही झैझगडाहरू, कलहहरू भने सिर्जना हुने खालका योग देखिन्छन्। मनमा खिन्नता बढ्नेछ। न्यायकारक ग्रह हजुरको कुण्डलीमा बलवान भएर बसेका कारणले गर्दाखेरि मुद्दा मामिलाका क्षेत्रहरूमा भने सफलता प्राप्त हुने खालका योगहरू यदि हजुरको यस वर्षमा होस् अथवा यो वर्षभन्दा अघिल्लो वर्षसम्ममा हजुरहरूको कुनै न्यायिक कार्यको कारणले गर्दाखेरि मुद्दा मामिला आदि इत्यादिमा पर्नुभएको छ, मुद्दा मामिला लागिरहेको छ, मुद्दा चलिरहेको छ भन्ने खालको अवस्था छ भने पनि त्यसमा पनि हजुरहरूको लागि सफलता प्राप्त हुने खालका योग भने बन्नेछन्। अब यो राशिको लागि अर्थात् वृष राशिको लागि कुन कुन महिना शुभ छन्, कुन कुन महिना अशुभ छ भनेर जानौँ। असार र माघ महिना भने वृष राशिको लागि फलदायी साबित हुने खालको योग छ। साथै ज्येष्ठ, श्रावण, साउन महिना र कार्तिक महिना भने अलिकति घातक हुने खालको अवस्था छ। अलिकति ख्याल गरेर विचार पुर्याएर चाहिँ कार्यक्षेत्रमा अघि बढ्दा ख्याल गर्नुहोला। भने अन्य जति पनि बचेका रहेका जति पनि महिनाहरू छन् ती महिनाहरू भने मध्यम खालका, सामान्य खालका नै रहनेछन्। समग्रमा हेर्नु पर्दाखेरि यो महिना तपाईको लागि राम्रै छ भनेर भन्नुपर्छ है। राधे राधे।